एक मुठी सास रहन्जेलसम्म हिजो केपी ओली, काङ्ग्रेस, प्रचण्ड सबैसँग लडेर आएको हो। प्रचण्डलाई त्यो ठाउँमा पुर्याएको पनि हामीले हो, अनि फेरि यो ठाउँमा पुर्याएको पनि केपी ओली प्रचण्डलाई हामीले हो क्या, बालेनहरूले होइन नि। फेरि हाम्रो आह्वानले हामीले मान्छे बुझाएर र हामी तपाईँलाई पनि त्यही गर्छौँ। इज्जतसँगले भन्छौँ, तपाईँहरूलाई पनि हामी लगभग लगभग दसैँ ताकासम्ममा नि त्यही हालतमा पुर्याउँछौँ, त्यही हालतमा पुर्याउँछौँ। हामी कन्भिन्स गर्छौँ जनतालाई। अब साउन 1 गतेदेखि थाहा पाउँछन्, साउन 1 गतेदेखि के थाहा पाउँछन् तपाईँलाई थाहा छ? आइआर आठा गरेर पोलेर आएको गरिब बिरामीसँग हामीले भ्याट उठाइदिएर यिनीहरूलाई पाल्नुपर्ने, बिरामीसँग मरेको लाससँग भ्याट उठाएर हामीले पालिदिनु पर्ने, पढ्न नपाएका विद्यार्थीहरूसँग हामीले पैसा उठाएर भ्याट उठाएर ल्याएर यिनीहरूलाई खुवाउनु पर्ने, खानेपानीको भ्याट उठाउनु पर्ने, बिजुलीको अब भ्याट तिर्नुपर्ने। अब थाहा पायो नि नेपालीले। त्यति मात्रै होइन, सरकारी स्कुलले इन्कम ट्याक्स तिर्नुपर्नेछ। त्यति मात्रै होइन, अहिले जति घर अकुपाई गरेको छ नि, घरको मात्रै नक्सा लाग्थ्यो होइन, त्यो खाली जग्गाको पनि यिनीहरूले स्क्वायर फिटको हिसाबले पैसा तिराउने भन्दैछन्।